नमस्ते साथीहरू, हजुरलाई स्वागत छ। आज हामी टिमुरको छोप बनाऊँ है त। टिमुरको छोप बनाउनलाई फर्स्टमा हामी टिमुर, लसुन र अनि खुर्सानीको छोप बनाऊँ। यो एकदमै मिठो अनि एकदमै टेस्टी हुन्छ। फर्स्टमा हामीले खुर्सानीलाई तेल बसालेर खुर्सानीलाई हल्का ब्राउन हुने गरी फ्राई गरिदिन्छौँ। रातो खुर्सानीलाई रातो खुर्सानीको डाँठ फालेर यत्तिको भयो साथीहरू। यसलाई मजाले फ्राई गर्नुपर्छ। ग्यास चाहिँ सानो बनाउनुपर्छ। निकाल्यौँ अब हामीले यसलाई फ्राई गरेर यत्तिको भएपछि हुन्छ। ग्यास सानो बनायो भने डढ्छ। अब हामीले त्यही खुर्सानी फुराएकै तेलमा टिमुरलाई पनि हल्का फुराइदिन्छौँ। टिमुरलाई पनि फुराउनु पर्छ, यसको कच्चापन जान्छ। अब हामीले टिमुरलाई फुरायौँ। यी टिमुर पनि यतिको भएको छ। मैले भोइस दिँदा जहिले पनि कुखुरी गराउँछ, मर्निङमा दिन्छु नि त मैले, अनि त्यसैले मैले बिहान 4 बजे 4:30 बजे दिइरहेको हुन्छ। अहिले ठ्याक्कै 4:30 भयो, 4:30 भयो, मैले भोइस दिएको कुखुरी कराइसक्यो। अब हामीले टिमुरलाई पनि फ्राई गरेर अब निकाल्छौँ। टिमुर यतिको भएपछि हेर्नुहोला टिमुर निस्किँदैछ। हामीले सबै निपुर निकाल्नुपर्ने हुन्छ अनि तेल छान्नुपर्ने हुन्छ। हामीले यो टिमुरको छोप, टिमुरको अचार बनाउँदा धेरै मसला पनि तेल पनि राख्नु हुँदैन। अब हामीले तेललाई तारिदिइसकेका छौँ निकालेर। बिस्तारै सबै चम्चाले पनियोले निकालेर यसरी तार्ने, यस्तो भयो। अब हामीले यसैमा लसुनलाई पनि फ्राई गर्छौँ। लसुन पनि मजाले ब्राउन हुने गरी फ्राई गर्नुपर्ने हुन्छ। अनि यो धेरै टाइमसम्म राख्दा बिग्रिँदैन, यत्तिको फ्राई हुनुपर्छ लसुन पनि। हामीले वाउ हेर्नुहोस् त कति यम्मी, कति मिठो। हामीले क्वान्टिटी मिलाएर राख्नुपर्छ है। लसुन, टिमुर, खुर्सानी कति धेरै लसुन धेरै टिमुर राख्दा पनि मिठो हुँदैन। ठिक्क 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 क्वान्टिटी मिलाएर राख्नुपर्ने हुन्छ। कति खुर्सानी कति टिमुरलाई कति खुर्सानी कति लसुन राख्ने भनेर पनि जान्नु जरुरी हुन्छ। बास्ना टेस्टको लागि यति यति ठिक हुन्छ। अब लसुन पनि मजासँग फ्राई भयो। यी एकदम मजैसँग ब्राउन हेरेर फ्राई गर्नुपर्छ। अनि अब हामी मिक्सीमा पिनेर पनि निकाल्यौँ सबै चिजहरू राखेर। अब यतिको भयो साथीहरू। यी हेर्नु त कस्तो राम्रो भयो। टिमुरको छोप बनाउनलाई एकदम सजिलो छ, एकदम मिठो छ। तेल त हामीले सबै तार्नुपर्ने हुन्छ। मैले चाहिँ अलिक खस्रो खस्रो राखेको छु, दरङ दरङ खस्रो खस्रो नै मिठो लाग्छ भनेर। हजुरहरूले पनि बनाउनु कोसिस गर्नुहोला, खाने कोसिस गर्नुहोला अनि इन्जोय गर्नुहोला। मेरो आजको भिडियो चाहिँ खास लास्टै हल्लिएछ है, के भएछ भएछ। ल है ल है ल, सपट्टि बन्दै भिडियो पनि हेरौँ, सपट्टि बनाउँ, स्क्रिनमा ट्यापिङ पनि गरौँ भनेर मैले लाइभको कुरा यता पनि भनेको छु कि यस्तो छ पारा हेर्नु साथीहरू। अब हामीले यसलाई स्टोर गर्छौँ, एउटा सानो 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 भाँडोमा स्टोर गरेर राख्छौँ। अनि हामीले खानासँग इन्जोय गर्छौँ दाल, अनि हामीले कुनै पनि चिजहरू अचारहरू खाने बेलामा यताउता सबै चिज, अनि हामीले सलाद काँक्रोहरू खाने बेलामा यसलाई चोबेर खान सक्छौँ। मलाई चाहिँ यो हरियो मकैसँग लास्टै मिठो लाग्छ। म चाहिँ अब हरियो मकैसँग खानेछु। यो चाहिँ सबैजनाले ट्राई गरौँ है। ल स्क्रिनमा सबैजना ट्राई गरौँ। ए भगवान्, खालि स्क्रिनमा ट्यापिङ भन्छु बाबा है, भोइस दिँदा पनि मैले यस्तो छ पारा। ल है ल है, लाइभ बसेको चिजहरू सबै यता भिडियो दिँदा पनि भनिरहेको छु कि म। ल यति भयो साथीहरू, हेर्नुहोस् त। म अर्को भाँडामा पनि राख्नेछु यसलाई, दुईवटा भाँडामा स्टोर गर्नेछु। यो साह्रै मिठो हुन्छ। यस्तो भयो है, वाउ कस्तो राम्रो खाउँ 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 भयो। हजुरहरू पनि बनाएर खानु होला। यो बनाउनु एकदम इजी छ, तर यो बनाउँदाखेरि मसलाहरू खुर्सानी अनि बस के अरे टिमुर अनि लसुन कति राख्नुपर्छ भने यसको क्वान्टिटी नै थाहा पाउनु एकदम जरुरी छ। एकदम मिठो टेस्ट आउँछ त्यसपछि, होइन भने चाहिँ एकदमै नमिठो हुन्छ। यसलाई चाहिँ क्वान्टिटी एकदम मिलाएर मैले राखेको अनुसार राख्नु होला है। धन्यवाद साथीहरू, यति बेरसम्म मेरो भिडियो हेर्नुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद अनि माया है साथीहरू, धेरै माया दिनुहोला अनि यो भिडियो हेरेर इन्जोय गर्नुहोला अनि हजुरहरू पनि बनाएर घरमा खानुहोला। Thank you साथीहरू, यति बेर भिडियो हेरेर साथ सपोर्ट गर्नुभएको।